नेपाली एआई गफगाफ यो पडकास्टको नाम। सबैलाई स्वागत छ। अब यो पडकास्ट चाहिँ मैले राख्नुको कारण चाहिँ आफ्नै लागि हो है। खास के भने म पनि यो अहिलेको जुन जेनेरेटिभ एआई भन्छ नि, त्यो चाहिँ सिकिरहेको छु होइन। म पनि नयाँ नै हो होइन। खासमा भन्यो भने everybody is new to this field होइन। अनि यो चाहिँ मैले अब फाउन्डेसनदेखि बिस्तारै सिक्न खोजेको हो है। अब मेरो ब्याकग्राउन्ड चाहिँ के हो भने I'm a statistician है। मैले यो क्लिनिकल ट्रायल्सहरूको डेटाहरू कसरी एनालाइज गर्ने होइन, अब हुन्छ नि डिफ्रेन्ट प्रोटोकल्स, डिफ्रेन्ट अब standard statistical practices you have to follow in the clinical trials and stuff like that. I used to do that. Okay. Now I'm learning AI in the sense that अब AI भन्ने चाहिँ एकदम ब्रड फिल्ड हो है। एउटा पहिला म भन्नुपर्दा चाहिँ अब यो ब्रड फिल्डमा अब जस्तो मसिन लर्निङ भन्यो होइन, मसिन लर्निङ, अब यो डिप लर्निङ भन्छ, अनि अब यो के भन्छ डिफ्रेन्ट स्टेटिस्टिकल आइडियाजहरूलाई होइन, एउटा ट्रेनिङको स्टेटिस्टिकल मोडल्सहरूलाई एउटा ट्रेन गरेर कसरी डिफ्रेन्ट काइन्ड्स अफ प्रेडिक्सन मोडल्सहरू बनाउने भनेर अब using induction maybe in machine learning they use that होइन। अब यो मेरो फोकस चाहिँ यो सबै पडकास्टमा जेनेरेटिभ एआईमा हुनेवाला छ होइन। अब यसमा चाहिँ पहिलो चाहिँ भन्नुपर्दा चाहिँ यो मेरो आफ्नै सिकाइको लागि हो र मैले यहाँ भनेका कुराहरू चाहिँ कति कुराहरू इन्कम्प्लिट हुन सक्छन् होइन, कति कुराहरू रङ हुनसक्छ। So take it with a grain of salt है। Okay, now let's get start. के हो त यो generative AI? What's going on होइन? हामी च्याट जिपिटी चलाउँछौँ, जेमिनाई चलाउँछौँ, अनि डिफ्रेन्ट यो अहिले नयाँ आएको क्लड एकदम स्ट्रङ्गेस्ट मोडल भन्छ, एकदम स्मार्टेस्ट मोडल भनेर भन्छ, त्यो चलाउँछौँ। What is going on under the hood भन्दाखेरि चाहिँ ओभरअल पिक्चर म के दिन चाहन्छु। फर्स्ट ओभरअल पिक्चर चाहिँ के हो भने यो फिल्डमा पहिला चाहिँ के हुन्थ्यो भने यो एउटा सर्टेन आर्किटेक्चरको ल्याक थियो कि यो फिल्डमा, एउटा आर्किटेक्चर जसले चाहिँ कुनै पनि सेन्टेन्समा कुनै पनि इनपुट सिक्वेन्स भन्छ, अब टेक्स्टहरूमा टेक्स्टहरूको कन्टेक्स्टलाई बुझोस्। So I think a lot going on here. But the key to this whole thing is this architecture, this new architecture. It's called the transformer architecture. हो, त्यही नै डिफ्रेन्स थियो कि पहिलाको र अहिलेको मोडलमा डिफ्रेन्स भनेको ट्रान्सफर्मर आर्किटेक्चरको डिफ्रेन्स। यसले चाहिँ के गर्छ भने होइन, अब त्यो overall we are going to go into the details in the later episode है। अनि यो एपिसोडमा चाहिँ म के अरे यसको ओभरअल के हो त यो ट्रान्सफर्मर आर्किटेक्चर भनेको के गर्छ यसले, के what is it so different about it, यो कसरी डिफ्रेन्ट भयो भने होइन, एउटा 2017मा एउटा पेपर पब्लिस भएको थियो, "All you need is attention" भनेर। त्यो जुन सेल्फ अटेन्सन मेकानिजम छ नि, यो transformer architecture incorporates that self attention mechanism described in that paper. So that's where it came from. So this field is older than you thought.
Okay, it jump started in 2017, so it means like almost like a decade. Okay. पहिला चाहिँ अब रिकरेन्ट न्युरल नेटवर्क भन्ने युज गर्थ्यो होइन। अनि त्यो रिकरेन्ट न्युरल नेटवर्क चाहिँ अब त्यही हो, अहिले यो जुन अहिले म जुन एक्सप्लेन गर्न लागिरहेको छु नि, त्यो सेल्फ एटेन्सन मेकानिजममा जे हुन्छ नि त्यो रिकरेन्ट न्युरल नेटवर्कले गर्न सक्थेन। के हो त्यो सेल्फ एटेन्सन भनेको? What is it going, what is going, what it does is it's हामीले कुनै सेन्टेन्स भन्यो होइन, अब जस्तो I eat rice भन्यो होइन, अब त्यो यसले चाहिँ के गर्छ भने त्यो हरेक त्यो सेन्टेन्समा भएको त्यो जुन वर्डहरू छ नि, त्यो जुन वर्डहरूको कन्टेक्स्ट के वर्डहरूलाई चाहिँ सेलेक्टिभली होइन वेटिङ गर्छ क्या, कुन चाहिँको भ्याल्यु कम छ, कुन चाहिँको भ्यालु कम छ, अनि यसले कन्टेक्स्टलाई राम्रोसँग एक्सप्लेन गर्न हेल्प गर्छ। So it's basically saying, basically giving you the selective attention to different sequences, different tokens भन्छ त्यो इच वर्डहरूलाई। अब त्यो ब्रेक गरेर पहिला सुरुमा चाहिँ अब यो त्यो सेल्फ अटेन्सन मेकानिजममा युज गर्नुभन्दा अगाडि चाहिँ त्यो वर्डहरूलाई टोकन बनाएर ब्रेक गर्नुपर्ने हुन्छ होइन। त्यसलाई इम्बेडिङ भन्छ होइन। ब्रेक गरेर अनि एउटा इम्बेडिङ भेक्टर बनाएर युज गर्ने हो एक्चुअली चाहिँ होइन। अब मैले चाहिँ त्यो पछि कुरा गरौँला, पहिला चाहिँ म हामीले त्यो सबै भइसकेपछि होइन, त्यसपछि यो सेल्फ अटेन्सनमा के हुन्छ भनेर भन्न खोजिरहेको हो होइन। A little bit of context त्यो पनि याद गरिराख्नु होला होइन। अब यो के हो त सेल्फ अटेन्सन मेकानिजम भनेको? अब यसले चाहिँ हरेक I eat राइसलाई चाहिँ सेलेक्टिभली हरेक वर्डहरूलाई चाहिँ सेलेक्टिभली आफ्नो एउटा वेटिङ गरिदिन्छ र कुन चाहिँ चाहिँ कुन चाहिँसँग कसरी रिलेटेड छ भनेर होइन। It gives you the context, it gives you the context, right? That's what basically it's going under the hood. पहिला चाहिँ जुन इनपुट राखे पनि पहिला चाहिँ के हुन्छ, टेक्स्ट राखे पनि के हुन्थ्यो भने तिनीहरूले वेट गर्न सक्थेन होइन, because they were not paying attention to each other in a sense, right? But now this transformer architecture lets you into this context of each words, like it lets into the context of the whole sequence of the inside the whole sequence of the words. Okay, so there is a technical way to do it using dot product, matrix multiplication. You get this, how much attention scores based on the dot product of each other tokens representation. त्यो भएर त्यो त्यसरी हुन्छ होइन। त्यो पछि we'll talk about that. Okay, the technical details, don't worry about it right now. So I'm just giving a context of there is such technical thing going on to give you a sense of what's gonna be in the next future podcast. Okay, so just as a disclaimer, म चाहिँ यहाँ बाहिर छु, आउटसाइड बाहिर बसेर रेकर्ड गरिरहेको छु मेरो फोनमा। त्यही भएर तपाईँहरूले यो प्लेनको आवाज, यहाँबाट के के बजिरहेको आवाजहरू सुन्नु होला। म एउटा सानो वुड, एउटा सानो पार्क जस्तो, हल्का रुखै रुख भएको पार्क जस्तोबाट बोलिरहेको छु होइन। मेरो अगाडि अहिले रुखको झाडीहरू छ अनि चराहरू कराइरहेछन्। So keep in mind. Okay, so the thing is like self attention vector is going on the self context vector is telling you context vector भन्ने कुरा चाहिँ कस्तो भने यो हामीले एउटा टेक्निकल्ली अब त्यो डट प्रडक्ट गरेर अनि एउटा मेट्रिक्स मल्टिप्लिकेसन गरेर अनि एउटा त्यसको भेक्टर रिप्रेजेन्टेसन गर्छौँ कि अब त्यो कन्टेक्स्ट के वेट, सेलेक्टिभली वेट कुन चाहिँ त्यो टेक्स्टको कन्टेक्स्टलाई चाहिँ एउटा भेक्टरमा रिप्रेजेन्ट गरेर कम्प्युटरमा हाल्छौँ होइन? किनभने कम्प्युटरले त डाइरेक्ट टेक्स्टहरू पढ्न सक्दैन। We have to have that representation for the computer. त्यो चाहिँ मेट्रिक्स मल्टिप्लिकेसनबाट हुन्छ, होइन? त्यसको पनि पछि कुरा गरौँला है। आज चाहिँ ओभरअल चाहिँ के भइरहेछ भने यसले चाहिँ it gives you a selective reading of each of the sequences in your input text, each of the sequences that you put inside the text, होइन? अब हरेक एउटा कुनै लामो सिक्वेन्स छ भने, होइन, सबैलाई उस्तै भनेर लामो एकपछि अर्को के हुन्छ भनेर प्रेडिक्ट गर्नलाई त पहिला के भयो, होइन? पहिला जस्तो कुनै प्याराग्राफ पढ्दाखेरि, होइन, पहिला भएको कुराहरूको सबैको कन्टेक्स्ट थाहा नभइकन अर्को वर्ड प्रेडिक्ट गर्न सकिँदैन नि। हो, त्यही गर्न खोज्यो अहिले। के भन्नु खोज्यो भने अब एउटा लामो एउटा प्याराग्राफ छ, होइन, प्याराग्राफ निकाल्नु पऱ्यो। पहिला सुरु एउटा वर्ड निकाल, I eat rice भन्यो, होइन? अब त्यसलाई एक्सटेन्ड गर भनेर, होइन, हामीले want to extend more what's gonna come भन्यो भने त्यो अर्कोले प्रेडिक्ट गर्दाखेरि, त्यो अर्को वर्ड प्रेडिक्ट गर्दाखेरि चाहिँ त्यो पहिलाको कन्टेक्स्ट सबै बुझ्नु पऱ्यो। पहिला I eat rice भन्ने वर्डलाई दिमागमा राख्नु पऱ्यो। अनि त्यसपछि के निकाल्ने त भन्दाखेरि it makes me happy, I like the taste भन्ने भयो। अब I like the taste भनेर निकाल्दिएला, होइन? अब फेरि किनभने आई हरेक वर्ड वर्ड प्रेडिक्ट गर्छ। अब यो एलएलएमले चाहिँ के गर्छ नि, every single time it loops through the context, होइन, पहिलाको कन्टेक्स्ट लुप गरेर, होइन, अनि फेरि each word next word predict गर्छ कि एक एकवटा वर्ड प्रेडिक्ट गर्दै जान्छ, होइन? I first predict गर्ला, होइन, अनि नेक्स्ट लाइक नेक्स्ट होला the taste of rice, next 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 गरेर यसो एक एक टोकन अनुसार प्रेडिक्ट हुन्छ। तर त्यसमा चाहिँ के भयो भने every time it's looping through it, every time it's looping through the previous context. So let's see. So that's what going on under the hood of the LLMs, of this transformer architecture. So that's why we are, and basically I told you how it gives predicts this and how the words are generated in the ChatGPT. So you use that transformer architecture. यसले सबै पत्ता लगाउँछ, सबै कन्टेक्स्टहरू थाहा हुन्छ त्यसलाई, सबै कसरी गर्ने भनेर सबै त्यहाँ गर्न मिल्यो त्यो ट्रान्सफर्मरमा। अनि त्यसपछि के गर्यो भने प्रेडिक्ट, हामी त्यसले वेट दिन्छ, होइन, त्यो सबैलाई, होइन, हामीले अब त्यो नर्मलाइजेसन भन्छ है, नर्मलाइज गरेर एउटा वेट दिन्छ। अनि अब त्यहाँबाट चाहिँ अनि पर्सेन्टेज किन हुन्छ नि, अब प्रोबेबिलिटी डिस्ट्रिब्युसन जस्तो हरेक वर्डको, होइन, कति छ, होइन, एउटा डिस्ट्रिब्युसन दिन्छ, एउटा प्याटर्न दिन्छ क्या। अनि त्यो प्याटर्न सबै चाहिँ स्टोर गरेर अनि नेक्स्ट नेक्स्ट वर्डहरू पत्ता लगाउने हो, होइन, कुन चाहिँको वर्डको प्रोबेबिलिटी हाई हुन्छ त नेक्स्ट वर्ड हुँदाखेरि, होइन, त्यही प्याटर्न अनुसार हेर्ने, पहिला के भएको थियो त त्यो कन्टेक्स्टमा, अब त्यस्तो खालको कन्टेक्स्टहरूमा पहिला के भएको थियो त, आई भन्ने बढी आएको थियो होला, होइन, I like the taste of rice भन्ने बढी आएको थियो होला, अनि त्यही भएर त्यो हुन्छ पहिला सबै कन्टेक्स्ट पढ्दाखेरि। It's just the idea. So yeah, so that's the thing going on under the hood. We'll see what else is needed here. So this is basically what I wanted to talk today. Okay, I think I will end here. So next time when we come back, I think I will start going into the technical details.